म मोहन कलिको भाइ।
चिन्नुभयो मलाई?
किन नचिने, किन नचिने, चिने नि। कहिले आएको?
म आएको निकै भयो। तपाईँ कर्णदास दाई होइन त?
हो र? हो हो,
हो है? साह्रै खुसी लाग्यो। नमस्ते है फेरि नि।
नमस्ते नमस्ते। अनि कहिले नि यता आएको?
ओहो, म आएको निकै भयो। तपाईँ चाहिँ कति भयो नि?
भयो म पनि 4 वर्ष
4-5 वर्ष भयो है। ए दाई, ठुला ठुला महल होइन सुकसुकाउने झुपडी दियो भन्नुहुन्थ्यो, यहाँ त ठुल्ठुला महल देखेर हो कि के हो? 4 वर्ष भयो, नेपालको माया लाग्छ छैन
लाग्छ नि, लाग्छ। अब छिटै जान्छु, अब छिटै फर्किने हो,
है? जानुहुन्छ र?
पक्कै जाने।
दुई लाइन गाइदिनु न, मान्छेलाई बडो रमाइलो लाउने होला। त्यही ठुला ठुला महल अहिले गाउँदा कस्तो चाहिँ सुनिँदो रहेछ अमेरिकामा बसेको बेला।
ठुला ठुला महल होइन, सिपसिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ।
झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु।
लहराउँछु हो फरफराउँछु।
यी त सब भन्ने कुरा नहुन् भनेर गीत गाउनु मन लाग्यो दाइ मलाई त अब, होइन दाइ?
होइन, अब यस्तो हो, हाम्रो अब कर्मले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ थाहै हुँदैन, होइन?
हगि तपाईँलाई त हामी नेपालीले साह्रै मिस गर्छौँ अङ्ग्रेजी यहाँ भन्नु पर्दाखेरि।
म पनि मिस गर्छु मेरो नेपाललाई, अब त्यस्तै हो।
कस्तो भाइ हिँड्दा हिँड्दै भेट भयो, तपाईँलाई घाम भयो होला, ल यतै जाऊँ न, छायातिर जाऊँ है।
हुन्छ
अनि दाइ अरू के भइरहेछ जिन्दगानीमा?
त्यही हो। अब
भाउजू त नेपालमै हो के रे?
भाउजू नेपालमै, सीमा नेपालमै छन्।
कतिको माया लाउँछ हाम्रो भाउजूको, कि बिर्सिनु भयो?
अति अति कहाँ बिर्सिने, झन् माया बढेको बढै छ।
हो र? यतै अर्को भाउजू त राखिसक्नु भएको छैन होला?
त्यस्तो पनि हुन्छ, कहाँ होइन, हाम्रो यहाँ भाषा मिल्दैन, भेष मिल्दैन, खाना मिल्दैन, अब भाउजू बनाउनु त कुरै भएन।
छैन नि होइन? ओहो,
तैपनि अब सीमासँग मेरो बाचा बन्धन, मेरो बच्चाहरू, परिवार छ। अब त्यो कुराहरू अब पास्ट भइसक्यो, अब ती कुराहरू मेरो लागि छैन। अब
किन छैन र?
मतलब कि अब नयाँ परिवार भन्ने कुरा छैन भन्न खोजेको कि।
ए अनि तपाईँ कहाँ बस्नुहुन्छ?
म यो मेरिल्यान्ड स्टेट त मेरिल्यान्ड स्टेट नै हो, तर अलिकति साउथमा बस्छु, वल्ड्रफ भन्ने ठाउँ पर्छ।
ए बा, अनि के हो अनि यो लखर लखर यहाँ चाहिँ कसरी हिँड्दा भयो?
म यहाँ प्रेम दाईलाई भेट्न आएको थिएँ, प्रेम राजा महत दाईको यहीँ पसल छ नजिकै।
उहाँको त भट्टी छ यतै कतै सुनेको थिएँ मैले नि।
भट्टी त होइन, लिक्विड सप, एउटा राम्रो, एकदम राम्रो लिक्विड सप छ। अनि दाईलाई अलिकति दाईसँग भेटघाट भयो, आज छुट्टी पनि मेरो।
ए हगि, ए बा,
अनि दाईसँग फोनमा कुरा भयो, ल आऊ आऊ बाबु भन्नुहुन्छ, दाइले एकदम माया गर्नुहुन्छ दाइले।
हगि, ओहो, मलाई त साह्रै खुसी लाग्छ भन्या।
अनि त्यो भएर भेट्न आएको। मलाई खुसी लाग्यो भने कहाँ सोच्ने, म त
तपाईँले सोच्नु भएको थियो र अमेरिका त खास तपाईँ कार्यक्रम गर्न आउनु भएको थियो नि त्यो बेला,
कार्यक्रमै भनेर त होइन, त्यतिकै
बस चुने भनेर आउनु भएको थियो?
अलिकति तयारी नै गरेर आएको भनौँ।
ए भनेपछि प्लान गरेरै आउनु भयो।
प्लान भन्दा पनि जस्तै एउटा पारिवारिक कुराकानी होइन, परिवार सबैसँग सोधेर अब केही गरौँ, अब नेपाल यस्तै छ, जिउनलाई अझै गाह्रो छ, बच्चाहरू भए, जिम्मेवारीहरू बढे, अनि त्यसपछि हामी ल हुन्छ अब परदेशको लागि भएन,
बढे बढे भएन भएन।
दुःखलाई पन्छाउनलाई, दुःख त सिद्धिँदैन तैपनि अलिकति हल्का बनाउनलाई जाउँ भन्ने कुरा।
त्यही त दाइ, तपाईँले यति धेरै परदेशमा बसेका छोरछोरीको लागि भनेर कति गीत गाउनु भएको थियो है? आमा एउटा गीत थियो नि तपाईँको, परदेशबाट फर्केर आउने छोरो के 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 जाति भन्ने, फर्केन भन्ने गीत होइन?
परदेशबाट छोरो फर्केन,
त्यो गीत गाउनु तपाईँ घर अनि कसैले यसो कुरेर बस्या होला नि तपाईँलाई,
किन सबै परिवार आफन्त सबैले कुरो सबैले
बा आमा इष्टमित्र होइन? एकचोटि त्यो गाइदिनु न, आफू नै परदेश हुँदाखेरि त्यो गीत गाउँदा कतिको झन् फिलिङ्स आउँछ होला नि दाइ।
त्यो भन्दा नि अब परदेशबाट छोरो छिटै फर्किँदैछ भन्ने चाहिँ हुन्छ, अब छिटै आउँदैछ। त्यो गाउनु त्यो गीत भन्दा पनि अहिले ठिक उल्टो छिटै छोरो फर्किँदैछ।
सधैँलाई फर्किने हो कि घुमफिर गर्नलाई मात्र फर्किन लाउनु भयो?
अब यता आइयो, यता सबै अब यताको माहौल भएको छ, तर हेरौँ कहिले पुरै हिसाबले कहिले फर्किन्छु त्यो चाहिँ निदो छैन, तैपनि अब 2-4 वर्ष चाहिँ बस्छु होला। 2-4 वर्षपछि चाहिँ अब फेरि अब साङ्गीतिक माहौल फेरि सुरु गर्ने।
बडो रमाइलो छ कलाकारलाई, कलाकार हुनु नि गाँठे लेखेर ल्यायो हो नि है बा। कलाकारले जति दिन जति हरायो नि फेरि म आए है भन्दा दर्शक श्रोताले मन पराइहाल्छन्। त्यसमाथि नि हाम्रा कर्णदास दाई, अनि त कर्ण दाई।
अब त्यही हो, एउटा जुन माया, जुन एउटा स्नेह अडियन्सले दिएको छ, श्रोताहरू, श्रोता दर्शकवृन्दले, त्यो मायालाई त सधैँ बरकरार त राख्नु पर्यो, निरन्तरता दिनु पर्यो। यहाँ पनि नयाँ गीतहरू बनेका छन्, फेरि त्यो नयाँ एल्बमको लागि कम्पोज गर्दैछु, अब गएर रेकर्डिङ गर्छु, डिसेम्बरमा गएर रेकर्डिङ गर्ने तयारीमा छु।
ए चक्का सक्का बनाउनु भयो यहाँ नि। ठिकै छ दाई, हाम्रो नेपालको झुपडी नभए नि अमेरिकाको महल्ला मजासँगले बस्नु भएको छ होइन। कहिलेकाहीँ त दैवले नि नचाहेको कुरो दिँदो रहेछ होइन। तपाईँले कहिले ठुला महल चाहिन्न भनेर भने मान्छेले अहिले यस्तो मजाले ठुल्ठुला महला चाहिँ राख्ने बनाइरहेछन्।
त्यो भन्दा नि मेरो त्यो गीतको आशय चाहिँ गलत प्रयोगबाट बनेका महल भन्दा झुपडी, जुन झुपडीमा हातले होइन कला सिकेको छ त्यो झुपडी नै काफी छ। गलत तरिकाले महल बनेको भन्दा मलाई त्यो झुपडी देऊ भनेर मैले दैवसँग पुकारा गरेँ।
ए सानो दिमाग नबुझ्ने भने यस्तै हो। यो पसल त पसल, यो के रक्सी बेच्ने पसल त यही त रहेछ नि।
हो, प्रेम दाईको पसल यही हो, धेरै राम्रो पसल छ।
ए
ओ प्रेम दाई
हरे शिव नमस्ते,
प्रेम दाई त्यहीँ त हुनुहुन्छ नि।
के हो दाई? ओहो
ओहो,
ल हेर, कसलाई ल्याइदिएको छु मैले, हेर्नु यहाँ।
Thank you, धन्यवाद।
ल गुड गरम गुड गरम,
म त उयो काम गरेर त्यहाँ खाँदै हिँडेको,
यही हो तपाईँको भट्टी चाहिँ?
यही हो।
ओहो, पैसा कमाउने यहीबाट रहेछ दाइले।
होइन, पैसा कमाउने होइन, यहाँ म यो भेटघाट खाने पिने
ल हेर, अमेरिका पवन कली, प्रेम राजा महत, कर्णदास। ओहो ल हेर,
रमाइलो, साँच्चै साह्रै रमाइलो होला साँच्चै आज। ओहो, त्यसो भए सन्चै अनि तपाईँहरू सिद्धियो भेटघाट
अब अचम्मताले भेट भएछ दाइ आज होइन। अब कुरोकानी त भयो के अरे, मेरो चाहिँ नेपाल फर्किने बेला भयो भने फेरि म अब भरे बेलुका चाहिँ प्लेनमा उड्ने हो मेरो।
कहिले फर्किने हो र?
हो?
बस्ने नि, अलिक दिन बस्ने।
फेरि म नि हरायो भनिदिन्छन् हाम्रो नेपाललाई त, उतै
ए
होइन, हामी यसो हामी पनि हराएको होइन
हराइन् भनिदिन्।
हराइ छैन हाम्रो।
हो, तर तपाईँ नहराउनुहोस्, जानुहोस्, हाम्रो पनि माया होइन है भाइ।